हाम्रो चाहिँ उताबाट स्पाइक चाहिँ हान्नै नदिने भन्ने थियो कि एउटा नि हान्न नदिने, सबै ब्लक गरिदिने। अनि त्यसो गरिसकेपछि हाम्रोले चाहिँ ठोक्ने त्यही मौकामा भन्ने चाहिँ थियो। त्यही अनुसार अलिकति सुमित्रा र सुनिताले लगातार चाहिँ त्यहाँको स्पाइक चाहिँ रोकिदिएपछि त
नजिकै भयो नि त।
अलि यतापट्टि गर्नु, यतापट्टि।
अनि त्यस पछाडि खेलाडी चेन्ज गर्ने भन्दा उपाय त अरू त केही आउँदैन त्यहाँबाट।
हाम्रो।
अनि त्यति भएपछि त अब टेन्सन मुक्त भएर खेल्न पाउने हो भने त पुरै धुलो माटो सबै उडाइदिन्थ्यो होला जस्तो लाग्छ मलाई। हाम्रो राम्रो पक्ष भनेकै ब्लकिङ रह्यो। यो सबै खेलमा ब्लकिङ पक्ष राम्रो भएको कारणले गर्दाखेरि स्पाइकिङहरू ल्याखेर लुखुक हुँदा पनि दुई चारवटा मिस्टेकहरू हाम्राले गर्दा पनि ब्लकिङले चाहिँ धुरुकै रुवाउन सफल भएकै हो। आगामी दिनमा पनि अब राम्रो खेल प्रदर्शन गर्नेछौँ। अझ राम्रो खेलाडीहरू उत्पादन गर्न बाँकी नै छ होइन, त्यस कारणले गर्दा हजुरहरू ढुक्क हुनुहोस्।
ओके, हस्।
Thank you दाइ।
टिम देखेर प्राउड छु, सबैजनाले माया गरिदिनु भएको छ, सबैको आशीर्वाद लिएर अगाडि बढिरहेको छौँ, त्यही भएर एकदम खुसी छौँ।
अब
चिन्ता छ तर विश्वास पनि छ, अब राम्रो भइरहेको छ। आजदेखि बेस्ट ब्लकर सुनिताले पनि पायो, सुमित्रा बेस्ट प्लेयर भयो होइन, सबैजनाको राम्रो भयो, सल्ना बुढाको त्यत्तिकै राम्रो भइरहेको छ, अरू बेन्चको प्लेयरहरू पनि त्यत्तिकै स्ट्रङ छ हाम्रो। त्यही भएर चिन्ताभन्दा पनि टिममा धेरै विश्वास लिएको छ। अब चाहिँ
एनभिए लिग पनि अब केही दिनमा नेपाल भलिबल सङ्घले गर्दैछन्। त्यो लिगमा पनि एउटा च्यालेन्जिङ छ, किनभने 3वटा उपाधि हात पारिसकेपछि चौथो उपाधिको लागि पनि एउटा च्यालेन्जिङ छ। के फेरि फर्किनुहुन्छ त्यो खेलको लागि अथवा के सोच्नु भएको छ?
यो गेमको लागि चाहिँ फर्किँदिनँ होला, तर मेरो यो अहिले म बिनाको टिमले पनि जित्छ भनेर चाहिँ आशा गरेको छु।
टिममा तपाईँ गइसकेपछि पनि कुन कुन टिम चिजलाई सुधार गर्नुपर्छ जस्तो लाग्छ? यहाँले एउटा मेन भूमिकामा स्पाइक गरिराख्नु भएको थियो, तपाईँ गइसकेपछि त्यो मुभमेन्ट तपाईँ हेर्नुभयो होला। अजय कुमार सरले तपाईँ हुँदाखेरि ढुक्क भएर खेलाडीहरू खेलिरहेको थियो, प्रतिभा दिदी हुन्छ हामी ढुक्क छौँ भनेर, तपाईँ नहुँदाको क्षेत्रमा के हेर्नुहुन्छ?
मलाई लाग्छ मैले खेलेर गेम जितेको होइन कुनै पनि, अहिले सबै हाम्रो गेम जित्नुको रिजन चाहिँ सुमित्रा हो, सुनिताहरू हो, सबै ब्लक जति पनि ब्लक भइरहेको छ, जति पनि स्पाइक्सहरू भइरहेको छ। मैले पहिला ब्याककोर्टबाट धेरैवटा बलहरू हान्नु पर्थ्यो, अहिले एउटा पनि हान्नु परेको थिएन होइन। त्यो भएर मैले गरेर त्यस्तो गेममा केही पनि असर छैन जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो भएर म बिना पनि टिम स्ट्रङ छ भन्नुको रिजन नै त्यही हो। धेरैजना प्लेयरहरू चाहिँ अलरेडी राम्रो भइरहेको छ। कतिपय चाहिँ स्कोर्सहरू लिड हुँदाखेरि चाहिँ अलिकति आत्तिने बानी छ, त्यो पनि अब बिस्तारै गेम खेल्दै गएपछि सबै जुनियरहरू हो नि त, त्यो पनि अब राम्रो हुँदैछ। त्यो भएर अरू टिमभन्दा चाहिँ स्ट्रङै देखेको छु मैले।
नेपाली भलिबलमा भन्छ नि प्रतिभा बिनाको टिम चाहिँ अधुरो हुन्छ। तपाईँले अब नेपाली भलिबललाई अथवा नेपाली वुमन्स भलिबललाई अथवा आफ्नो भलिबललाई के टिप्स छोडेर जान चाहनुहुन्छ?
टिप्स त्यही हो, अब जसरी सबैजनाले माया गर्नुभएको छ मैले पनि त्यसरी नै भलिबललाई माया गरेको छु। सबैजनाले गर्नुभएको आश गरे जस्तै मैले पनि अलिअलि मिहिनेत गरिरहेको छु। अझै मैले उता अस्ट्रेलियामा हुँदाखेरि चाहिँ एभ्री डे चाहिँ मैले प्र्याक्टिस गर्न पाएको थिइनँ, र अझै गएपछि अझै सुधारेर अब नेक्स्ट टाइम त अझै सुधारेर आउँछु। टिप्स त अब त्यही हो, सबैजनाले कन्टिन्यू गर्नु पऱ्यो होइन, सबैजनाले माया गरिदिनु भएको छ, त्यही अनुसार हामीले हार्डवर्क गर्नु पऱ्यो, त्यही हो।
अस्ट्रेलिया।
सधैँ भन्दै आइरहेको हो, अब म चाहिँ चट्टै छोडेर गएको होइन नि त अस्ट्रेलिया, पढाइको लागि गइरहेको हो। जति पनि ब्रेक्सहरू हुन्छ त्यो बेलामा गेम्सहरू मिलेको बेलामा चाहिँ म मिलाएर आइरहेको हुन्छु टाइम टाइममा। Thank you.
डायमन्डकी खेलाडी सुनिता खत्रीजी हुनुहुन्छ। सुनिताजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्ते, धन्यवाद दाइ। सुरुमा चाहिँ अब मेरो ब्लकमा अलिक कमजोरी नै थियो। कुमार सरले लगातार कन्टिन्यू ट्रेनिङहरू राम्रो गराउनु भयो, त्यहाँबाट अलिक सुधार्दै गएँ। मैले जुन अब सुरु गरेको गेम एनबिएबाट, हाम्रो न्यु डायमन्डको टिममा खेलेको एनबिएबाट, त्यहाँबाट मैले केही दिदीहरूबाट सिक्दै गएँ, त्यहाँबाट राम्रो हुँदै गयो।
जस्तै अहिले पछिल्लो समय कुमार राईले पनि हाम्रो ब्लकिङ पक्ष एकदमै बलियो छ भनेर प्रशंसा गर्नुभएको छ होइन, हरेक चाहिँ अन्तर्वार्तामा होइन।
हजुर हजुर,
आफूले आफूलाई चाहिँ कस्तो हुँदो रहेछ भन्नुहोस् त, त्यो प्रशंसा हुँदै गर्दा होइन, अझै मैले राम्रो गर्न पाए हुन्थ्यो, यहाँनिर सुधार गर्न पाए हुन्थ्यो भन्ने तपाईँको के छ?
सुधार गर्नुपर्ने धेरै छ। अब सुमित्रा दिदी भनेको त नेपालको नम्बर 1 ब्लकर हुनुभयो। अब दिदीको त राम्रो छ सबै। अब दुईवटा ब्लकरमा मेरो अलिक धेरै सुधार्नुपर्ने छ, दिदीको सबै राम्रो छ, मेरो अब मैले धेरै सुधार्नुपर्ने कुराहरू छ।
जस्तै
अझै सुधार्न पायो भने राम्रो हुन्छ।
सुमित्राको पछाडि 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 तपाईँ सुनिता पनि जाँदै हुनुहुन्छ होइन?
हजुर
सुमित्रा जत्तिकै खेल्न पाए हुन्थ्यो, अझै त्यत्तिकै त्योभन्दा पनि राम्रो उत्कृष्ट गर्न पाए हुन्थ्यो होइन भन्ने चाहिँ आफूलाई मनमा हुन्छ कि हुँदैन भन्नुहोस् त?
हजुर। दिदी, अब दिदी भनेको मभन्दा माथि लेभलकै हुनुहुन्छ, हाइट धेरै माथि, दिदीको रिचै माथि छ। अब दिदीलाई भेट्न सक्छु सक्दिनँ, अब ट्रेनिङमा राम्रो गर्छु अनि प्र्याक्टिस गर्छु, अब दिदीसँगै सँगै हुने प्र्याक्टिस गर्छु।
प्रशिक्षक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? त्यो यति ठुलो अवसर दिनुभएको छ तपाईँलाई चाहिँ।
कुमार सर त अब मेरो सेकेन्ड फादर भने नि हुन्छ होइन। कुमार सरले गर्दा नै म यहाँसम्म आइपुगेको हो। कुमार सर, ललिता दिदी। अब ट्रेनिङ म पनि त पहिला राम्रो थिइनँ, म जहाँ न्यु डायमन्डमा आएँ कुमार सरले मलाई एकदम अब हाइट देखेर पेल्नु भयो एकदम ट्रेनिङमा। एकदम कुमार सरलाई त मनैदेखि धन्यवाद। कुमार सरको बयान गर्नै सक्दिनँ, जे भए नि कुमार सरले एकदम गुण लगाउनु भएको छ, आफ्नो छोरी जस्तो गरेर राख्नु भएको छ होस्टेलमा। खुसी लाग्छ कुमार सर त। अब
यति बेला तपाईँको घर परिवारले पनि हेर्दै हुनुहुन्छ यो भिडियो होइन, के भन्न चाहन्छ, के भन्नुहुन्छ भन्दा केही सन्देश छ?
घर परिवार अब राम्रो खेल्छु, अब राम्रो गर्छु, त्यही हो।
राम्रो गर्छ होइन?
हजुर।
ओके, हस्, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई धेरै धेरै सपोर्ट गरिदिनु भयो, thank you. अझै हाम्रो अब राम्रो हुँदै जानेछ न्यु डायमन्डको गेमहरू, आउने दिनहरूमा पनि यसरी नै सपोर्ट गरिदिनु होला, thank you भन्न चाहन्छु।
ओके, हस् हस्।
Thank you sir.
एकदमै खुसी छु म। अब आफ्नो टिममेट्सहरूले एकदमै राम्रो पर्फर्मेन्स गरेर हामी च्याम्पियन बन्न सफल भयौँ। एकदमै खुसी छौँ हामी सबैजना।
आफ्नो प्रदर्शन र अनि त्यसपछि टिममेटको प्रदर्शनलाई चाहिँ कसरी?
समग्रमा त सबैले राम्रै खेल्नु भएको थियो। मेरो चाहिँ अलिकति अब जस्तो अझै गर्नुपर्ने चाहिँ मतलब सोचे जस्तो चाहिँ अलिक भएको छैन, अब बिस्तारै अब राम्रो हुँदैछ र समग्रमा चाहिँ अब सबैजनाको राम्रै भएको छ। अब हामी टिममेट्सहरू र हाम्रो अब सरले सबै एकदम सबैले मेहनत गरेर होइन, सबैले आफ्नो पर्फर्मेन्स एकदम राम्रो गरेर र त्यसमा प्लस अब प्रतिभा आएपछि हाम्रो मोरल त्यसै हाई भएर अब प्रभाव त अब दिदी जानुभएपछि अब दिदीकै ठाउँमा अब दिदीले जस्तो त अब हामीले अब सबैलाई काम बनाएर एकदम के भन्छ त्यसलाई सबैलाई सम्झाएर अलिकति खेल्न सक्दैनौँ होला, तर पनि हामी अब आफ्नो तर्फबाट सबैले राम्रो खेल्ने नै ट्राई गर्नेछौँ।
हजुर चाहिँ न्यु डायमन्डबाट खेल्दै आउनुभएको छ, अब कुनै विभागबाट खेल्ने हजुरको सोचाइ छ कि छैन?
नै छैन।
अब न्यु डायमन्डबाट निरन्तरता दिनुहुन्छ?
हजुर, मैले भलिबल जब सुरु गरेँ त्यहाँ न्यु डायमन्डबाटै सुरु गरेँ र अब म खेलुन्जेल।
अन्त्यसम्म न्यु डायमन्डलाई सपोर्ट गर्नुहुन्छ, न्यु डायमन्डबाट खेल्न चाहनुहुन्छ र न्यु डायमन्डलाई धेरै दर्शकहरूले सपोर्ट गर्नुभएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर हजुर एकदम हजुर। सर्वप्रथम त अब सम्पूर्ण दर्शकहरूलाई अब एकदम thank you भन्न चाहन्छु होइन, जसरी हामीलाई अहिलेसम्म साथ सपोर्ट र न्यु डायमन्ड भनेर एकदम माया दिनुभएको छ र अझै यो माया हामीलाई अझै चाहिन्छ, एकदम thank you भन्न चाहन्छु सम्पूर्णलाई।
ओके।
पुग्छ फेरि।
मनाङ त पुग्छ।
मनाङ मुस्ताङलाई चाहिँ पुग्छ तपाईँको त्यतिले होइन, तिलिचोलाई चाहिँ पुगेन कि। ए
बिग्रियो बिग्रियो।
यसमा पार न, यस्तो राखेर यसो यहीँ मात्रै घुमाउनु चिमिन्छ। मेरो बुढी आउला होइन, ओइ हेर त्यहाँ। यो अब ठ्याक्कै खिच्ने यो के यो
आहा, ढाल्यो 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 ढाल्यो।
यो यहाँ यसले खेल्दै गर्दा भित्र जान्छ कि।
आउट भयो।
थाइल्यान्ड पुग्नुपर्ने के अरे?
तेस्रो सेट सुरु भयो है साथी। तेस्रो सेट 10-12, ए 13-10, 2 सेट डायमन्ड जितिसकेको छ साथी। तेस्रो सेट जम्मै।
ए आउँछ मैले जैती यहाँ।
जम्मै।
तिर भएर।
ठाडो पुलिस टिम त्यहीँ यो लिएर है काठमाडौँ।
ए
आहा, 14-10, 11-14।
तैँलाई ल भ्याउ भयो छैन खान क्या
आहा, मिठो स्पाइक छ बुढाको।
झपक्कै
15-11।
ए नोट ल्यान कि त
नहोरे लिएन, नहोरे होइन,
मसर कस्तो आउँछ गोलाई टाव क्या मसर ड्याम हुँदै फेरि
घाइते भयो क्या मिनस नरे जग्गा लिन थिएँ।
कहिले कुन बिमारी के अरे खेलाडी बिमारी कहिले के भयो।
15-11, 15-11, 15-11,
हिता फेरि
16-11, 16-11। तेस्रो सेट है साथी। 17-11, 17-11, 17-11। सर्भिस सुनिता, फेरि सुनिता मात्रै उफ्रिन पर्थ्यो। 12-17 है साथी हो। 12-17, 18-12, 13-18। रिमाको सर्भिस, रिमाको सर्भिस। 19-13, 19-13,
ए हो त।
20-13।
सुमन नम्बर थाइल्यान्ड भेरी खेल्नु मलाई भयो।
ए थाहा नम्बर। 14-20, 14-20 साथी, 14-20। चाहिँ मिल यहाँ रहेछ वा मिल हुँ रहेछ वा डर डेन्जर भित्र। 20-14, 20-14। 21-14।
कुमार राईलाई है बिन्दास गफलै दिँदै।
15-21, 15-21। रेफ्री गफला नि वा। 16-21। फाइनल चाहिँ हिँड्छ जसो आधा यार। 22-15, 22-15, 16-22, 23-16, ल है 23-16,
पर्वत ग्राउन्ड छ भन्दै ग्राउन्ड छ तिमीहरूलाई।
24-16, 24-16 च्याम्पियन हुन लागेको अन्त टिपटप न्यु डायमन्ड। 24-16, 24-16। प्रतिभा मालीको सर्भिस। 16को विरुद्ध 25 अङ्क ल्याउँदै टिपटप न्यु डायमन्ड टिपटप एन्सर टाइगरको उपाधि जितेको छ। ल बधाई छ, बधाई छ।
खाइन पाएको मान्छे
फाइनल खाइदियो।
सिधा सेटमा खाइदियो।
होइन, सेकेन्ड त भएको सेकेन्ड मौका
सब जित्यो होइन, एक सेट पनि हारेन।
एक सेट नै हारेन,
बधाई छ।
माली आएर हो कि
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, एनसेल टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला तर्फको उपाधि यस वर्ष टिपटप न्यु डायमन्ड युथ स्पोर्ट्स क्लबले जित हासिल गरेको छ।
बधाई छ।
हार्दिक हार्दिक बधाई छ। र अब महिला तर्फको हामी च्याम्पियनमा स्थानान्तरण गर्नेछौँ र यहाँहरूको जानकारीको लागि आगामी फेब्रुअरी 4 देखि 10 तारिकसम्म बाङ्गलादेशमा क्याबा वुमेन्स लिग महिला भलिबल हुँदैछ र सो प्रतियोगितामा भाग लिनलाई नेपालको प्रतिनिधित्व गरेर गण्डकी प्रदेश भलिबल सङ्घ र पर्सा जिल्ला भलिबल सङ्घको बिचमा हुनेछ।
ल
र अब हामी एउटा नृत्यलाई प्रस्तुत गर्नेछौँ र त्यसपछि हामी यो पुरस्कार वितरण कार्यक्रमलाई जोड्नेछौँ।
बधाई छ है डायमन्ड टिमलाई, बधाई छ है।
र एउटा हास्य नृत्य लिएर आउँदै हुनुहुन्छ, कलाकार खेलाडी पनि हुनुहुन्छ उहाँ सुको। म दीपक थापाज्यूलाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु। र अब हामी पुरस्कार वितरणलाई तयारीमा छौँ र हामी पुरस्कार वितरण पश्चात हामी पुरस्कार वितरणलाई अगाडि जोड्नेछौँ। र आदरणीय दर्शक महानुभावहरू, भोलि 17 गते हाम्रो पुरुषतर्फको फाइनल खेल हुनेछ भने भोलि नै पोखरा रङ्गशालाको फुटबल खेल मैदानमा अन्डर 19 महिलाहरूको साफ च्याम्पियनसिप फुटबल पनि हुँदैछ।
ल ल
यहाँले भलिबल सँगै फुटबलको खेल पनि हेर्न सक्नुहुनेछ। धन्यवाद। र म कलाकार दीपक भाइलाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु र त्यसपछि हामी औपचारिक कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
के दिपक भाइ अन्त क्यारे छ त खै कि?
बुढा तपाईँ।
ल बधाई छ।